आज 500को तेलले कति रुपियाँ कमाएर आयो भन्ने कुरा चाहिँ आज हामी यहाँ हेर्दैछौँ गाइस। हेर त गाइस,
1 2 3 4 5 6 7 8 9 10।
आज मैले आज होइन 70 किलोमिटर कुदाएँ।
70 किलोमिटर गुडाउँदा।
70 किलोमिटर कुदाउँदाखेरि यति कमाइ भयो। Hello hello guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज म चाहिँ राइडमा निस्किसकेको छु होइन। आज चाहिँ मैले 500को तेल हालेर कति रुपियाँ कमाउँदो रहेछु भनेर तपाईँहरूलाई देखाउँदैछु गाइज होइन। भिडियो अन्तिमसम्म हेर्नु होला र अब त्यो 500को तेलले कति किलोमिटर गुड्छ होइन, कति रुपियाँ कमाइ हुन्छ र अनि कति बचत हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा जानकारी दिनेवाला छु गाइज होइन। एकदम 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 डिटेल तरिकाले दिनेवाला छु गाइज होइन। तर अब मेरो मिटर त बिग्रिसकेको छ होइन, मिटरमा देखाउँदैन कति किलोमिटर छ भनेर होइन। तर अब मैले जुन गर्छु नि, अब पठाउ गरे पनि, याङ्गो गरे पनि, इनड्राइभ गरे पनि, जुन गरे पनि किलोमिटर त देखाउँछ नि त, किलोमिटर देखाउँछ। त्यसको आधारमा म यति किलोमिटर गुडेँ होइन, अनि यो राइडमा यति रुपियाँ पाएँ, यो राइडमा यति रुपियाँ पाएँ होइन। अनि त्यसको क्यालकुलेसन गरेर लास्टमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेवाला छु होइन। आज 500को तेल हालिसकेको छु म, तेल हालेर आइसकेको छु गाइज होइन। 500को तेल हालिसकेपछि 500ले कति किलोमिटर गुड्छ र कति कमाइ हुन्छ भन्ने कुरा चाहिँ हेर्दै राख्नु होला है त। 11 बजेर 31 मिनट गएको छ गाइज होइन। म अब जे पनि गर्ने हो, अफलाइन भेटे अफलाइन, इनड्राइभ भेटे इनड्राइभ, याङ्गो चलायो याङ्गो, जे पनि गर्नेवाला छु गाइज होइन। अब जे पनि गर्दाखेरि पनि 500को तेलले कति रुपियाँ कमाउँदो रहेछ र कति रुपियाँ कति किलोमिटर गुड्दो रहेछ भन्ने कुरा चाहिँ देखाउने छु गाइज होइन। अब 500को तेलले 2.27 आउँछ होइन। अब म त यहाँ एकछिन यसो बस्नु पऱ्यो, अनलाइन हेर्नु पऱ्यो के छ। यो 6 किलोमिटरको हो, राम्रै आयो है। 6 किलोमिटर 153 रुपियाँ राम्रै आएको हो। अब उठाइसक्यो है, ठ्याक्कै उठाइसक्यो। कहाँ छ त मान्छे? मान्छे मान्छे मान्छे। गाइज मेरो 11 बजेर 32 मिनटमा मेरो फर्स्ट राइड लागिसक्यो है। अब म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। त्यो मान्छे त अपार्टमेन्टमा छ जस्तो छ होइन। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। यो बालकुमारीको अपार्टमेन्ट हो। 6 किलोमिटरको 153 रुपियाँ हालेर रहेछ होइन। अब ठिकै हो 153 रुपियाँ। नत्र पहिला पहिला 120 रुपियाँ उठ्थ्यो होइन। 106 किलोमिटर 110 रुपियाँ पनि हालेछ मान्छेहरू, 120 रुपियाँ पनि। यहाँनिर दुईवटा अपार्टमेन्ट छ क्या, एउटा यो सनराइज भन्ने, एउटा ऊ स्टार भन्ने छ होइन। को हो त? हजुर हजुर,
9874।
9478 होला।
कहाँको लागि? लगनखेल।
होइन होइन, सिरिया हो, सिरिया हो। यो
कहाँको लागि गरेको त? क्या हुआ, नहीं बनाएगा?
गौतम हाई स्कुल लेखेको त
करे थे तो आएगा बोला था आज। ल अभी जा रहे हैं, फिर बाद में।
हो। भेटिसकेको, भेटिसकेको। हस् हस्, यहीँ हो। राइड मेरो फर्स्ट राइड कम्प्लिट भयो है। 153 उठाएको थियो, 150 रुपियाँ दिनुभयो है। म यहाँ ठ्याक्क लगन बस पार्कतिर आइपुगेको छु। गाइज मेरो अर्को राइड लागिसकेको छ होइन। यहाँबाट 350 मिटर अगाडि छ होइन। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। यो चाहिँ भोटेबाल हो गाइज है। यहाँ भोटेबालमा एकदम होलसेलहरू पाउँछ क्या, कपडाहरूको होलसेल। यहाँबाट सर अगाडि जाँदैछु। यो पहिला पहिला पुरानो घरहरू बनाएको सानो सानो गल्लीहरू छ क्या। एउटा गाडी मात्रै छिर्छ यहाँ, दुईवटा गाडी छिर्दै छिर्दैन। अलि अगाडि गएर लेफ्ट जानुपर्ने हुन्छ गाइज होइन।
मौसम त कति शीतल छ क्या आज, हेर्नु न दायाँ बायाँ कति पुरानो पुरानो घरहरू के। यो त झन् कति पुरानो होला, यस्तो योहरू कति पुरानो घरहरू यस्तो छ। टक्क म चाहिँ तपाईँ हो क्या हो? हामी त यो बाटो जाँदा नि हुन्छ होला नि होइन? यो बाटो बस्नु बस्नु।
धन्यवाद।
हस् हुन्छ हुन्छ।
अस्ति
तपाईँको सामान हो कि छुट्ला है।
Thank you.
हस् thank you. Guys यसलाई चाहिँ रञ्जना गल्ली भन्छ होइन। यहाँ गाडी छिर्दैन नि त ठुल्ठुलो गाडी, अब यो सब बोकेर ल्याएर हुन्छ क्या सामानहरू कपडाहरू।
न्यू रोड तुमराकाश किधर है? न्यू रोड तुमराकाश।
ताम्राकार इधर से जाओ ना, इधर से जाके इधर जाके मोबाइल मार्केट वो जा रहा है ना, दो आदमी संग है।
हाँ, इधर से मोबाइल मार्केट भी इधर ही है, मोबाइल मार्केट। हाँ।
हाँ, थोड़ा इधर से जाके इधर जाके उधर जाओ, मोबाइल मिलेगा उधर।
दाइ, यो ब्याङ्क कता छ?
हजुर
यहीँ यतै देखाउँछ, कता हो?
यो ब्याङ्क खै लोकेसनमा हेरौँ है, नाम भन्नु त।
पुरानो कमर्सियल ब्याङ्क।
यो न्यु रोड भयो, यहीँदेखि अलिकति अगाडि देखाइरहेको छ यहाँनिर।
यहाँ अगाडि।
हेर्नु न, यो हामी यहाँ छौँ होइन, यहाँदेखि अलिकति अगाडि देखाइरहेको छ क्या।
हजुर, यही बाटो हो नि।
ऊ यही बिल्डिङमा देखाइरहेको छ यो।
यो।
यही बिल्डिङमा होला।
दाइ, इन्द्र चोक यतैबाट जान्छ?
हो यतैबाट जानु। यहाँको यसरी बाटो देखाउने मात्र काम भइरहेछ यार, टिप लाग्दैन। हजुर हो, इन्डिया गरे हो?
Yeah. You? Gilad.
होस्,
Yeah.
Okay okay,
You see you, huh?
yeah
Yeah.
okay
Smoke, okay?
okay okay. Where you from bro?
Huh?
Where you from?
Israel.
Israel. A
All people Israel come.
यहाँ चाहिँ भक्का भक चिट काटेर आएर रहेछ। Cheat cheat, no parking. यहाँ पार्किङ गर्नै दिँदैन। Thamel Thamel Thamel.
Huh? Yeah. How?
How many long time stay here?
I am tomorrow. Tomorrow leave India.
A
I come Nepal for visa run.
oh
Beautiful Nepal.
yeah yeah, beautiful.
Kathmandu shops, huh?
All Kathmandu shop.
More shops, more, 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 more. All money,
Lot of money.
huh?
Lot of money.
Yes, all 3 days, I'm pay 30,000.
वा, 3 day.
Yeah.
67.
67.
Okay, okay, 55.
It's okay? Oh, maybe. Okay.
Okay, 65, no problem.
Okay.
Okay, okay, thank you.
Thank you very much. Namaste.
Okay, okay. Oh, water. 3 दिनमा 30,000 रुपियाँ सिद्धिसक्यो भन्छ। ठमेलमा काठमाडौँमा त एक दिनमै 30-40 हजार रुपियाँ सिद्धिन्छ नि, 3 दिनमा त धेरै म्यानेज गरे यसले। गाइज, मेरो अर्को राइड लागेको छ होइन, म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। लोकेसनमा त उता घुमाएर देखाएको छ होइन, म चाहिँ यहाँबाट सर्टकट जाँदैछु गाइज है। त्यो हुन त वान वे हो, वान वे भए पनि यहाँ चेकिङ हुँदैन, त्यस कारणले म चाहिँ आइरहेको छु गाइज है। तपाईँ हो? तपाईँ हो? सुषमा, सुषमा होइन?
जाने हुँदै हजुर।
कताबाट जाने, यताबाट?
होइन, यताबाट निस्किनु हुन्छ, कताबाट हुन्छ नि।
ए, यतैबाट जाउँ।
हुन्छ हुन्छ।
हजुर, यहीँबाट तल हो। हस्, कहाँ जाने हो?
हाँडी गाउँ।
हाँडीगाउँ जाउँ न, जाने हो बाइकमा? कतिमा जाने
कतिमा जाने भयो? जाने त हामी 100 रुपियाँमा जाने।
हो? 100 रुपियाँ।
जानुहुन्छ?
100 रुपियाँमा त कहाँ जान्छ, गाडीमा 20 रुपियाँमा पुग्छ।
गौशालाको गाडीमा चढेर।
हो,
जाल्पाचोक जाने हो?
जल्फा चोक हुन्छ,
हजुर, कति लिनुहुन्छ?
जल्फा चोक 150 दिनु न, 150।
हजुर, 100 रुपियाँ दिन्छु, हुन्छ? ए, नजिक त जाल्पाचोक त है।
100 रुपियाँ त हुन्छ, बसौँ। हस् हस्, यहीँ हो? को आउने हो र?
मम्मी।
ए
130 होइन?
हजुर, हो,
130। ल, ब्यागमा
135 है दाइ, 135 हाल्थेँ है।
हँ हस् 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 हस्, गौशाला होइन?
लु भनेको लोकेसन छोडिदिनु ल। गोसोलाई हो, त्यो मिथिला होटल है, मिथिला होटल छ नि
हस् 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 हस्।
ल है, बिहान भेट्नु ल।
फाइनली रुममा आइसक्यो अब होइन। आज 500को तेलले कति रुपियाँ कमाएर आयो भन्ने कुरा चाहिँ आज हामी यहाँ हेर्दैछौँ गाइस। हेर त गाइस, हेर त, 500को तेल हालेको थिएँ होइन।
सस्तो धेरै
500को तेल, 500को तेलले कति रुपियाँ कमाएर ल्याएर आएछ होइन। हेरौँ,
आम्मामामामा के हो
ए यहीँ माथि राख न,
के हो यति अरू ठाउँमा छैन
छैन यहाँ छ कि यहाँ
छैन खै
त्यहाँ लेख्ने भनेर लगायो, लेख्दै लेखेन।
के लेख्नु के लेख्नु
अफलाइन कति राइड गर्छु भनेर क्या,
भरे थाहा हुन्न र।
अफलाइन 3टा गरेँ,
20 10को नोट बनाउनु आज त
अरू सब अनलाइन हो। आज त्यो साट्ने मान्छे आएको थियो, ए छैन भनिदिएको मैले।
किन साध्य आइहाल्छ नि, घरमा पनि चाहिन्छ होइन।
अब मान्छेलाई साटेर पठाएँ, बिहान आफूसँग हुँदैन, बेलुकातिर यसो
आज बिहान अनि साट्ने भइ भएन त तिमीसँग 1 रुपियाँ पैसा नलिएको थियौ त।
सबैले ठ्याक्क ठ्याक्क दिए पैसा चाहिँ।
ए खै त 100 मात्र 50 मात्र
कति होला ल, कति होला?
ल होला 1800 यो पनि गर्नु पऱ्यो।
अनि तिनीहरू यो पनि त दिएकै त हो नि त,
5 रुपियाँ छैन।
5 रुपियाँ देख्दैन।
ओहो धेरै बेर लाग्यो हो।
एट चेन्ज धेरै भए चाहिँ यस्तै हो।
तिमीलाई भए झन् कति धेरै लाग्यो झन् तर धेरै देखेँ नि, धेरै त छैन 1800 होला, 18.5 होइन।
जम्मा
1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 15 1 2 3 4 5 16 1 2 3 4
5 17।
5 ठ्याक्कै 1700 र के
Guys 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 guys, आज 1700 त होइन, 1600 कमाउन सफल भयो होइन। क्यास 1600 अनि अनलाइनमा छ 244। 16 2 18, 1800 होइन गाइज।
1800 18 ठ्याक्कै त भने
अब 1800 कमाइयो। 1800मा अब कति किलोमिटर गुड्यो त होइन, कति किलोमिटर गुड्यो भन्दाखेरि चाहिँ 50 किलोमिटर 50.2 चाहिँ उसमा अनलाइनमा गुड्यो होइन, 50.2 म यहीँ स्क्रिनमा पनि हालिदिन्छु होइन। अनि त्यसपछि एउटा चाहिँ त्यही 2.5 किलोमिटर, एउटा चाहिँ 2.5 किलोमिटर चलाएँ अफलाइन होइन, एउटा चाहिँ 6 किलोमिटर अफलाइन चलाएँ, अनि एउटा चाहिँ 9 किलोमिटर अफलाइन चलाएँ। कति हो? 6 9
6 9
6 9 15, 15 2 17, 17.5 होइन, 17.5। अब यताउता मानौँ 18 भनौँ होइन, 18 18 र 50
18 र 50 18 र 50 कति हुन्छ? 50 60 60 68।
68, 68, 68 के 70, 70को रेसियो मानौँ न गाइज। मैले आज होइन 70 किलोमिटर कुदाएँ, 70 किलोमिटर कुदाउँदाखेरि यति कमाइ भयो है।
70 किलोमिटर गुडाउँदा 1800, यहाँ त 1600 1700 छ,
अनलाइनमा छ 244।
1800 कमाइ हुने रहेछ भने
अनि अब यसमा तेल कति रुपियाँको खायो भन्दाखेरि चाहिँ होइन, तेल जस्तै अब के अरे 219 रुपियाँ छ नि, 220को हिसाब गर्दाखेरि, 220को हिसाब गर्दाखेरि 1 लिटर के अरे 1 किलोमिटरको 5.5, 5 रुपियाँ 5 पैसा, 5 पैसा लाग्छ क्या 1 किलोमिटरको।
500 को खाइहाल्यो।
अनि त्यसपछि अब 70 किलोमिटरको होइन, 70 किलोमिटरको किनभने 70 इन्टु 5.5 हाल्न त कति हुन्छ?
यो मलाई हिसाब गर्न आउँछ है।
385, 385 रुपियाँको चाहिँ तेल खायो गाइज होइन, 385 रुपियाँको तेल खायो। यसमा अब 1800मा 385 माइनस गरौँ त भनेपछि 15 3 8, 1415 रुपियाँ, 1415 रुपियाँ चाहिँ बचत भयो गाइज है।
1500।
यसो हिसाब गर्दाखेरि मुखको हिसाब है, हो कि होइन?
क्यालकुलेटर हानेको छ?
छैन।
गाइज, हिसाब मिल्यो कि मिलेन होइन, प्लिज तपाईँहरूले कमेन्ट गर्नु होला। मेरो हिसाबमा चाहिँ 70 किलोमिटर चल्दाखेरि चाहिँ अब 40को एभरेज, जस्तै मेरो मोटरसाइकलले 40को एभरेज दियो होइन, एक लिटर तेलले 40 किलोमिटर गुड्यो भने अब 70 किलोमिटर गुड्दाखेरि चाहिँ 385 रुपियाँको तेल खायो क्या अहिलेको रेसियोमा 385 रुपियाँको तेल खायो।
तेलको?
अनि अब त्यसमा यही माइनस गर्दाखेरि 1415 रुपियाँ चाहिँ बचत भयो गाइज चाहिँ आज। Thank you so much guys, अहिलेसम्म भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.